नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम गर्दछु। यहाँ उपस्थित सम्पूर्ण गुरुजनहरूमा र अप्रत्यक्ष रूपले रहनुभएका समस्त गुरुजनमा प्रणाम। यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। मेरा माताजी पिताजीलाई पनि सम्झन चाहन्छु, उहाँलाई पनि प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी तेस्रो स्कन्धमा पुगेका छौँ। तेस्रो स्कन्धमा अध्याय 25 आठवटा श्लोकको चर्चा यसमा हामीले गर्यौं। देवहूतिले कपिल भगवानसँग जब केही कल्याणको कामना गर्नुभयो, भन्दै हुनुहुन्छ कि हे प्रभु, मलाई यी इन्द्रियादिका यी विभिन्न लालसाहरूबाट म थाकिसकेकी छु। यसमा अब मेरो मन कति पनि छैन। यस अज्ञान रूपी अन्धकारबाट मलाई पार लगाइदिनुहोस्। नौवां श्लोकलाई हेर्नुहोला। य आद्यो भगवान् पुंसां ईश्वरो वै भवान् किल लोकस्य तमसान्धस्य चक्षुः सूर्य इवोदितः। हजुर सम्पूर्ण जीवका स्वामी हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, हजुर भगवान हुनुहुन्छ, हजुर आदि पुरुष हुनुहुन्छ। अज्ञान रूपी अन्धकारबाट अन्धा भएका मानिसहरूका लागि हजुर नेत्र स्वरूप सूर्यका जस्तै उदित हुनुभएको छ, सूर्यका जस्तै प्रकट हुनुभएको छ। य आद्यो भगवान, यह जुन आद्यो आद्यः, आदि प्रारम्भको कारणवाला, सबैका आदि पुरुष रूपका भगवान हुनुहुन्छ। पुंसाम, पुंसाम सबै प्राणीहरूको, मानिसहरूको या जीवहरूको भनौँ न, हजुर जीवहरूको पनि आदि कारण रूप भगवान हुनुहुन्छ। अनि हजुर के? ईश्वर, सबैका स्वामी हुनुहुन्छ। वै भवान किल, हजुर निश्चित रूपमा यस्तो हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, भगवान हुनुहुन्छ, सबैका ईश्वर हुनुहुन्छ। लोकस्य, लोकस्य यो संसारको, कस्तो संसार हो? तमसान्धस्य, तमसा अन्धस्य, यो अन्धकारबाट झन ज्यादा अन्धा भएका, आँखा ढाकिएका, अज्ञान रूपी अन्धकारबाट आँखा ढाकिएका लागि चक्षु, हजुर चक्षु हुनुहुन्छ, आँखा हुनुहुन्छ। अनि आँखा भएर मात्रै हुँदैन नि त, देखिने त प्रकाशमा हो। त हजुर सूर्य उदितः, हजुर सूर्यका रूपले उदित हुनुभएको छ। प्राणीहरूका हजुर आदि कारण रूप भगवान स्वामीका रूपमा हजुर आउनु भएको छ। अन्धकारबाट उज्यालोतिर, तमसोमा ज्योतिर्गमय, यो तमबाट ज्योतितिर लैजाने सूर्य रूपी हजुर प्रकट हुनुभएको छ। अथ मे देव सम्मोह मपाक्रष्टुं त्वमर्हसि। योऽवग्रहोऽहं ममेतीत्ये तस्मिन् योजितस्त्वया। हे प्रभु, हे मेरा स्वामी, यो हामी केमा अल्झ्यौं? देहमा, गेहमा। यो मेरो शरीर, यो मेरो घर, यसैमा म छ, मेरो भन्नेवाला छ, यस्तै दुराग्रह रहेको छ। अनि यो सबै म मेरो भन्ने गराइदिने वाला पनि त हजुर नै हुनुहुन्छ। यो परिवार दिनुभयो, आफन्त दिनुभयो, यो सबै हजुरको कृपा हो। हजुरले संसारमा प्रवृत्त गराउनु भएको छ भने यो संसारको आसक्ति हजुरले नै हटाइदिनुहोस्। संसारमा म आफै फसेर परिवार, पिता, पुत्र, पत्नी, पति, सुख दुःख, धनी गरिब, यो सबै व्यवस्था कसरी भयो? हजुरको कृपाले नै त भयो। तब यहाँनिर 10वां श्लोकमा हेर्नुहोला के भन्दै हुनुहुन्छ। अथ मे देव सम्मोहम, अथ मे देव सम्मोहम, अथ अब यस प्रकारको, मे मेरो, देवा हे देवा भनेको, देवा भन्नाले दिव्य शक्तिले युक्त भएका, माथि भनियो भगवान, ईश्वर, स्वामी, यस्ता देव दिव्य सम्मोहम, यो संसार घरबार प्रतिको जो सम्मोह छ, सम्मोह भनेको त्यसमा मन लागिरहनु, यसैलाई आसक्ति भन्ने हो। संसारप्रतिको जो प्रेम छ त्यही आसक्ति हो।
यसलाई अपाक्रष्टुम नष्टम कर्तुम, यसलाई नाश गर्न। यो मेरा मनमा संसारप्रतिको जो प्रेम छ, जो माया छ, जगतप्रतिको आसक्ति छ, यसलाई नाश गर्न त्वम अर्हसि, हजुर योग्य हुनुहुन्छ। अर्हसि समर्थोसि, हजुर समर्थ हुनुहुन्छ। यो अवग्रहोऽहं या अवग्रहं, अवग्रह केलाई भन्छ? यो जो अहम भाव छ, यो म हुँ भन्नेवाला यो शरीर, मम इति, यो मेरो यस प्रकारको जो अवग्रह छ, अहम ममेति, अहम मम इति, म भन्ने मेरो भन्ने, यो जो अवग्रह छ, यो अभिमान छ, मम इति एतस्मिन्, यो शरीरमा योजितः त्वया, यो पनि सब घुमाई फिराई ल्याउने वाला कारण हजुर नै हो। यो हजुरले नै गराउनु भएको हो। हजुरले नै शरीरमा यो संसारमा म मेरो भन्ने गराउनु भयो। अब यो संसारप्रति जो आसक्ति भएको छ यसबाट हटाउने जिम्मा पनि हजुरको नै छ। म त हजुरलाई नै यो समर्पण गरिदिन्छु। जो यो महामोह छ यसलाई हटाइदिनु हो। 11 नम्बरमा जाउँ है। अब हेर्नुहोस्, यो शरीरलाई भन्छ यो म हुँ भनेर, कि घरलाई भन्छ मेरो हो, परिवारलाई भन्छ मेरो हो। शास्त्रहरूले के भनेका छन् भने कारणम बन्ध मोक्ष यो मन, यो अन्तःकरण जता जता जान्छ नि, ईश्वरप्रति गयो भने त्यो मोक्षको कारण बन्छ। यदि संसारप्रति आफ्ना शरीरप्रति गयो भने यो बन्धनको कारण बन्दछ। त यो अहंता ममता यी दुवै बाँध्नेवाला हुन्। अनि जब मेरो होइन, म यस्तो होइन, यो शरीर भन्ने म होइन, यस प्रकारले ज्ञान हुन्छ। सूर्यको किरण आएर अन्धकारको नाश भए जस्तै तब त्यो सुखी रहन्छ। अब तब त्यो आसक्तिबाट हट्छ। यसैलाई भनिएको हो कि मलाई हे प्रभु यो आसक्तिबाट हटाइदिनु हो। तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। ठूलो वृक्ष हुन्छ, वृक्षलाई काट्नु पर्यो भने वृक्षैको जति ठूलो बन्चरो चाहिँदैन, बन्चरो सानो भए पनि पुग्छ। भक्तहरूको यो संसार रूपी यो आसक्ति रूपी जो वृक्ष छ यसका लागि हे प्रभु हजुर बन्चरोको समान हुनुहुन्छ। अब मलाई यो प्रकृति र पुरुषको ज्ञान प्राप्त गर्न यो हजुरबाट मैले इच्छा राखेकी छु, यसलाई म बुझु। हजुर शरणागत वत्सल हुनुहुन्छ, शरण्यम शरणागत वत्सलम, हजुरका शरणमा म आएकी छु। हजुर सद्धर्म विदाम वरिष्ठम, हजुर यो सबै धर्म जान्नेवालाहरूमा श्रेष्ठ हुनुहुन्छ। त्यसैले अहिलेसम्म यो पुत्रको भावना राखिन्, अब यो पुत्रको भावना नराखेर ईश्वरको भावना, गुरुको भावना राखेर यहाँ गुरुको रूपमा स्वीकार गर्दै प्रणाम गर्नुभएको छ। म प्रणाम गर्छु। के हुन्छ हेर्नुस्, ज्ञान धेरै जब हामी ग्रहण गर्ने प्रयास गर्छौँ नि, एक गुरु भाव आउँदैन। पहिले गुरु भाव आयो भने एक अलगै किसिमको जिज्ञासा प्रकट हुन्छ फेरि। तब यहाँनिर देवहूतिले सबभन्दा पहिले कपिल मुनिमा आफ्नो गुरु भावको श्रद्धा राखेर सबभन्दा पहिले नमामि भन्नुभएको छ, प्रणाम गर्नुभएको छ। तम त्वागताहं शरणं शरण्यं, तम त्वाम यो हजुरका शरणमा गता अहम म आएकी छु, शरणमा आएकी छु। तम यस प्रकारका हजुर, त्वाम गता या त्वागता, हजुरका शरणमा म गत आएकी छु। अहम शरणम, म किन आए? किनकि हजुरको शरण जो छ शरण लिने योग्य छ। हजुर शरणागत वत्सल हुनुहुन्छ। शरण्यम, शरण्यमको अर्थ भयो हजुर शरण लिने योग्य हुनुहुन्छ, त्यसैले म हजुरका शरणमा आएँ। हजुर कस्तो हुनुहुन्छ? स्वभृत्य संसार तरोहो कुठारम, स्वभृत्य आफ्ना सेवकका लागि, भृत्य सेवकलाई भन्छ, हजुरको सेवा गर्नेवाला, हजुरका लागि साधना गर्नेवाला, हजुरको जो भक्त छ त्यसको संसार तरोहो, संसार रूपी जो वृक्ष छ त्यो वृक्षलाई हटाउन हजुर कुठारम, हजुर कुठारका सदृश हुनुहुन्छ। त्यसलाई काट्न, त्यसलाई ढाल्न, त्यसलाई नष्ट गरिदिन हजुर बञ्चरोको समान धारिलो हुनुहुन्छ। यानि कि हजुरका सेवकमा रहेको संसारप्रतिको आसक्तिलाई हजुर सजिलै काटिदिनुहुन्छ। जिज्ञासयाहं, जिज्ञासया अहम, म जिज्ञासाका द्वारा या जिज्ञासाले, जिज्ञासा ज्ञातुम इच्छा, केही जान्ने इच्छा, केही जान्ने इच्छाले, के जान्ने इच्छाले? प्रकृतेः पुरुषस्य, प्रकृति र पुरुषका बारेमा, यो प्रकृति के हो, पुरुष के हो, यी एक हुन् कि भेदवाला हुन्, यी दुवैलाई यो त्रिगुणात्मिका तीन गुणले युक्त भएकी प्रकृति र तीन गुणबाट माथि परे रहनुभएका परमात्मा पुरुषलाई जिज्ञासया अहम, मलाई यस्तो जिज्ञासा भयो, त्यसै कारणले म हजुरका शरणमा आएकी छु। कस्ताको शरणमा आएकी छु? सद्धर्मविदाम वरिष्ठम, सद्धर्मविदाम वरिष्ठम, हजुर सतधर्मवाला मध्ये, जान्नेवाला मध्ये सतधर्म, सद्धर्म के हो? यो मोक्षको शास्त्र, मोक्षको उपाय, मोक्षको ज्ञान। यो विदाम, यसलाई जान्नेवालाहरू मध्ये, विदामको अर्थ विद ज्ञानी, जान्नेवालाहरू मध्ये हजुर वरिष्ठम हुनुहुन्छ। वरिष्ठ कसलाई भनिन्छ? सर्वश्रेष्ठलाई। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। यस्ता हजुरलाई अहम म जिज्ञासाका कारणले नमामि, सबभन्दा पहिले हजुरलाई म नमस्कार गर्दछु। अब यो जो कुरा आयो, यहाँ जिज्ञासा पनि छ, संसारको वृक्षलाई काट्ने कुरा पनि गर्नुभयो, प्रकृति पुरुषको बारेमा पनि कुरा गर्नुभयो, सद्धर्म विधाम पनि भन्नुभयो, सबै मोक्षको उपायलाई जान्नेवाला, भागवत धर्म जान्नेवाला मध्ये पनि भन्नुभयो। त यसको अर्थ के हो? जिज्ञासु साधक सबभन्दा पहिले गुरुको शरणमा आओस्। उसले गुरु निश्चित गरेर जिज्ञासा गर्नु पर्दछ। जिज्ञासाको समाधान गुरुबाट प्राप्त हुन्छ। गुरु स्वीकार गर्नुभयो नमामीका द्वारा, जिज्ञासाका द्वारा। अनि गुरुले सबभन्दा पहिले के गर्छ भने अध्यात्म मार्गमा लागेका शिष्यको संसारको वृक्षलाई हटाइदिन्छ। तब यहाँनिर गुरुलाई संसार वृक्ष, आसक्ति रूपी वृक्षलाई हटाइदिनेवाला हजुर बञ्चरो समान हुनुहुन्छ भनेर त्यसै कारणले भनियो। संसारमा रहेको आसक्तिलाई हटाउन गुरु समर्थ हुनुहुन्छ। त्यही यहाँनिर गुरुको महिमा, जिज्ञासा पनि भयो। यस प्रकारले माता देवहूति शरणमा आउनु भएको छ। अब मैत्रेयजीले कुरा मिलाउनु भयो बीचमा। मैत्रेय उवाच इति स्वमातु निरवाद्यमीप्सितं निशम्य पुंसामपवर्गवर्धनम् धियाभिनन्द्यात्मवतां सतां गतिर् बभाषैषात्मस्मित शोभिताननः। मैत्रेयजीले यो कथा प्रसंग विदुरजीलाई सुनाउनु भएको बारम्बार अब भनिराख्नु परेन। मैत्रेय उवाच भन्नाले मैत्रेयजीले विदुरजीलाई नै भन्दै हुनुहुन्छ, यसो बुझ्नु होला। अब माताजीले एउटा इच्छा प्रकट गर्नुभयो, एउटा अभिलाषा प्रकट गर्नुभयो, एउटा बाटोमा जाने चाहना राख्नुभयो। अब यो सुनेर कपिल देवजीलाई कस्तो लाग्यो होला? पक्कै पनि कपिल देवजीलाई, कपिल मुनिलाई यो जिज्ञासा राम्रै लाग्यो होला, किनकि यही सबका लागि त कपिल मुनि आउनु भएको छ। ईषद स्मित शोभितानन, अलिकति हाँसेर प्रशंसा गर्दै देवहूतिलाई यस प्रकारले ज्ञान दिनुभयो। अर्थ यसमा के भयो? मैत्रेयजीले जो कुरा गर्नुभयो कि देवहूतिले यस प्रकारको इच्छा प्रकट गरेपछि यो कुरा कपिल मुनिको पनि चित्त बुझ्यो र मनमा नै प्रशंसा गर्दै यस प्रकारले भन्नुभयो। यो भाव यहाँनिर छ। देवहूतिको प्रश्नको उत्तरमा कपिल देवजीले उत्तर दिन लाग्नुभयो भन्ने भाव है। हेरौँ यसलाई। इति स्वमातुः निरविद्यम ईप्सितं निशम्य इति स्वमातु यस प्रकारले जिज्ञासा राख्ने वाले आफ्नी माताजीको, स्वमातु आफ्नी माताजीको, निरवद्यम एकदमै कहीँ दोष छैन, दोषले रहित भएका, ईप्सितम मनमा लागेका कुरा, मनमा जो चाहना छ त्यो लागेका कुरा, जो चाहना छ त्यसलाई निशम्य त्यसलाई सुनेर, पुंसाम पुंसाम मानिसहरूको, अपवर्गवर्धनम अपवर्ग भन्छ मोक्षको बाटो, मोक्षको बाटोमा ज्यादा वर्धनम ज्यादा प्रेम उत्पन्न गराउने वाला, वृद्धि गराउने वाला यस प्रकारको कुरालाई निशम्य सुनेर, धिया अभिनन्द्य, धिया अभिनन्द्य आफ्ना मनले आफ्ना बुद्धिले भित्रभित्रै अभिनन्द्य अभिनन्दन गरेर, अभिनन्दन गर्नु राम्रो प्रश्न गर्नुभयो, प्रशंसा गर्दै, आत्मवताम सताम गति, आत्मवताम जो आत्मज्ञानीहरू छन्, सताम गति सज्जन पुरुषले प्राप्त गर्नेवाला या गति आश्रय भएका यस प्रकारका कपिल मुनिले बभाषे यस प्रकारले भन्नुभयो। अब कस प्रकारले भन्नुभयो? अनुहार कस्तो थियो, व्यवहार कस्तो थियो भनौँ न। ईषत् स्मित शोभितानन, ईषत् अलिअलि, स्मित हल्का मुस्कानले युक्त भएको, ईषत् हल्का अलिकति किंचित मन्द मुस्कानले युक्त भएको, शोभित आनन मन्द मुस्कान छ यस प्रकारले सुहाएको आनन माने यो मुखमण्डल छ, अनुहार छ। यस प्रकारका ती मुनिले माताजीको मनमा नै प्रशंसा गर्दै यस प्रकारले भन्नुभयो। त यहाँ माताजीको प्रशंसा गर्नुभएको छ, राम्रो प्रश्न सोध्नुभयो। मानिसहरूलाई मोक्षका मार्गमा प्रेम उत्पन्न गराउनेवाला यस प्रकारको प्रश्न सुनेपछि खुसी भएर भन्नुभयो। 13वां श्लोक हेरौँ है। श्री भगवानुवाच। श्री भगवान, भगवान भन्नाले यहाँ कपिल देवजीलाई लिनु होला। कपिल देवजी भगवानका अवतार हुन्। कपिल अवतार भनेर शास्त्रहरूमा गाइएको छ र यो भागवतमा पनि कपिल अवतारको चर्चा गरिएको छ। योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। यहाँनिर के भन्दै हुनुहुन्छ कपिल भगवानले, के भनेर प्रारम्भ गर्नुभयो भने कि हे माताजी, यो आध्यात्मिक योगको जो कुरा गर्नुभयो, यो ज्ञानको कुरा जो गर्नुभयो, यो मानिसहरूको आत्यन्तिक कल्याणको मुख्य साधन हो। यो मेरो निश्चय हो, यो मेरो निर्णय हो। यसका द्वारा दुःख र सुखको सर्वथा निवृत्ति हुन्छ। न दुःख रहन्छ न सुख रहन्छ, एक सम अवस्थामा जीव प्राणी प्राप्त हुन्छ। यो नै विशेष आनन्द हो। योगा कस्तो योग? आध्यात्मिक योग, जो अध्यात्म योग छ, यो अध्यात्म योग मनसँग सम्बन्धित, बुद्धिसँग सम्बन्धित। पुंसाम मानिसहरूको, मतो मेरो विचार हो, निश्रेयसाय मे, मेरो विचार यस्तो छ, यो निश्रेयसका लागि हो। निश्रेयस भन्छ कल्याणका लागि, भलाइका लागि, मानव जीवनका भलाइका लागि यो आध्यात्मिक योग हो। यत्र अत्यन्त उपरतिः, अत्यन्त उपरतिः यत्र, यत्र जहाँ एकदमै, अत्यन्त भन्नाले एकदमै, उपरति माने निवृत्ति हट्नु, त्यो नभएको, के दुःखस्य च सुखस्य च, सुख र दुःखबाट निवृत्ति हुनेवाला यो अध्यात्म योग हो। यस प्रकारले मेरो विचार छ। अध्यात्म योग शब्द दिएको छ है। योगको अर्थ परमात्मासँगको एकता या मिलाउनु या एकाग्रता, यो अलग अलग रूपमा पनि भनिन्छ। अब यहाँनिर मनमा या बुद्धिमा एउटा विकार आएको हुन्छ अहम ममको। यो अहम ममलाई हटाएर यो म शरीर होइन, म आत्मा हो, यस प्रकारको ज्ञानलाई अगाडि बढाउनु यो अध्यात्म योगको मार्ग भन्दछ। अनि यसैमा निरन्तर संलग्न रहिरहनु, यसैबाट आध्यात्मिक त्यो बन्दछ। अब यो आत्मा सम्बन्धी ज्ञान, परमात्मा सम्बन्धी ज्ञान अब यहाँनिर सीमित रूपमा चिन्तन गर्ने हो भनेको अध्यात्म भन्ने अर्थ के भयो भने यो जो शरीर छ बाहिर, यो आत्मा होइन, यसभित्र आत्मा छ। कुरा बुझियो होइन? अध्यात्मको अर्थ के भयो? यो शरीर यो आत्मा होइन, यो शरीरमा आत्मा छ। त्यसका बारेमा जब चर्चा गरिन्छ त्यो के हो? त्यो बिन्दु हो अनि परमात्मा सिन्धु हो। यी एकै हुन्, यी अलग अलग होइनन्, एकै हुन्। जल जल एकै हो, समुद्रको जल भए पनि या कहीँ एक ठाउँमा लोटामा राखेको, गिलासमा भित्र भरेको, पात्रमा भरेको जल त्यो एकै हो। विभिन्न योगका माध्यमले यसलाई जान्ने प्रयास गरिन्छ। कहीँ प्रारम्भमा जो योग गरिन्छ त्यो अलगै होला, यसमा बाहिरका साधनहरूलाई प्रयोग गरिन्छ, यम नियम यसैमा आउँछ है। अनि जो यम नियम, आसन, प्राणायाम, प्रत्याहार यी प्रारम्भिक स्तरका मानिन्छ। अनि यसैमा जो यम नियमका जो भेदहरू छन्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यमाह, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधानानि, यी सबै नियमाह, यो सब गरिसकेपछि आसनमा जय प्राप्त गर्नु, प्राणायाम गर्नु, प्राणायामद्वारा आफ्ना मनलाई नियन्त्रित गर्नु, चित्तलाई नियन्त्रित गर्नु, अनि बाहिर घुमिरहनेवाला मनलाई अन्तर्मुखी बनाउनु। अब यो सबै यम नियम आदि यो प्रारम्भिक अवस्थाका भए। अनि यसपछि जब भित्री रूपमा एक ठाउँमा मन टिक्न थाल्छ, अब मन भट्किनबाट हट्छ, तब धारणा, ध्यान र समाधिको कार्य प्रारम्भ हुन्छ। अनि धारणा, ध्यान, समाधि, समाधिद्वारा जब एकाग्रता यो हुँदै जान्छ, अब तब आयो अध्यात्म योग भन्नेवाला, जसलाई विविध समाधि भनेर भनिएको छ है। यो एकाग्रतापछि उत्पन्न हुनेवाला जो समाधि छ त्यही अध्यात्म योग हो। यहाँसम्म बुझ्दाखेरि, अध्यात्म योगलाई बुझ्दाखेरि केही अप्ठ्यारो भएन। पहिले बाहिरी साधनहरूलाई प्रयोग गर्ने, फेरि भित्री साधनहरूलाई प्रयोग गर्ने, धारणा, ध्यान, समाधि, अनि त्यसपछि अध्यात्म योगमा प्रवेश गर्दछ। भन्नु खोजेको समाधिमा प्रवेश गर्दछ। त्यो समाधिमा प्रवेश गर्नुको अर्थ हो जहाँ सांसारिक सुख दुःखहरूको निवृत्ति हुन्छ। त्यो एकछिनका लागि नभएर सधैँका लागि यो निवृत्ति हुन्छ। यो अध्यात्म योग हो। अत्यन्तो परतिर यत्र सुखस्य च दुःखस्य च, जहाँ के हुन्छ एकदम अत्यन्त उपरति हुन्छ, सुख रहँदैन, दुःख रहँदैन, त्यसलाई योग आध्यात्मिक पुंस, त्यसलाई आध्यात्मिक योग भनेर भनिएको छ। अब यसैलाई अगाडि बढाउनुहुन्छ, हेर्नुहोस् त। तमिमं ते प्रवक्ष्यामि यमवोचं पुरानघे ऋषीणां श्रोतुकामानां योगं सर्वाङ्गनैपुणम्। हे साध्वी, हे देवी, यो योगका बारेमा मैले पहिले नारदादि ऋषिहरूलाई सुनाएको हुँ। उनीहरूका सामुन्ने मैले यसको साङ्गोपाङ्ग वर्णन गरेको हुँ। अब तिमीले यो इच्छा राख्यौ, त्यसैले अब म हजुरका लागि पनि यो अध्यात्म योगको बारेमा मैले भन्दछु। तमिमं ते प्रवक्ष्यामि, तम इमं यो पहिले भनिएको यो वाला, इमं यसलाई, ते हजुरका लागि, प्रवक्ष्यामि मैले भन्दछु। यम अवोचम पुरानगे, यम अवोचम कथितम पुरा पहिले, अनघे हे निष्पाप, हे देवी, हे साध्वी, पुरा अवोचम यसलाई मैले पहिले पनि भनिसकेको छु या मैले पहिले जानकारी दिइसकेको छु। कसलाई दिए? ऋषिनाम, ऋषिहरूलाई, नारद आदि ऋषिहरूलाई। कस्ता थिए ती ऋषि? श्रोतु कामानाम, उनीहरूले पनि सुन्ने इच्छा राखेका थिए। श्रोतु कामानाम ऋषिनाम पुरा अवोचम, सुन्ने इच्छा राखेका ऋषिहरूलाई मैले पहिले बताएको थिएँ। ऋषिनाम श्रोतु कामानाम के बताए? योगम सर्वाङ्ग नैपुणम, सबै अङ्गले युक्त भएको यस योगलाई मैले पहिले जो बताएको थिएँ, तम त्यसैलाई, इमं त्यो योगलाई, योगको ज्ञानलाई जो पहिले भनेको थिए त्यही प्रवक्ष्यामि, हजुरका लागि मैले फेरि त्यही कुरा गर्दछु। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु शक्तं बन्धाय अरतं वा पुंसि मुक्तये। बडा राम्रो कुरा भनेको छ छोटो वाक्यमा। जीवको बन्धनको कारण एक छ, त्यो चित्त भन्नुहोस् मन भन्नुहोस् है, एकै हो। यो संसारमा बन्धनको कारण यो चित्त हो या मन हो। अच्छा, मुक्तिको कारण के हो? मुक्तिको कारण पनि यही हो, एकै चित्त मन भोगाय अपवर्गाय भनेर पनि योग दर्शनमा एक ठाउँमा छ। यो भोगतिर पनि जान्छ, अपवर्गतिर पनि जान्छ, एकैतिर जाने हो, दुवैतिर जाने होइन। यदि भोगतिर गएको छ भने अपवर्गतिर जाँदैन, फेरि अपवर्गतिर गएको छ भने फेरि भोगका लागि जाँदैन। यो यस्तो हो। अनि भनिहाले नि, चेतः खलु अस्य, खलु भन्नाले निश्चय पनि, अस्य भन्नाले यो जीवात्माको, यो प्राणीको बन्धाय मुक्तये च, के दियो यहाँ? बन्धनका लागि पनि हो, मुक्तिका लागि पनि हो। आत्मनो मतम, आफ्नै अनुसार आफ्नो जो बन्धन छ, आफ्नो जो मुक्ति छ, त्यसका लागि मतम, त्यो विचार गरियो, त्यो मानियो। अच्छा, यसको कारण पनि बतायो, गुणेषु सक्तम बन्धाय, गुणहरूमा आसक्ति छ भनेपछि त्यो बन्धनको कारण बन्दछ। रतम वा पुंसी, पुंसी परमात्मामा, त्यो विराट पुरुषमा, नारायणमा रतम यदि रत भयो भने त्यो के को काम गर्छ? मुक्तये, त्यसले मुक्ति प्राप्त हुन्छ। जीवात्माको बन्धन र मुक्तिको कारण मन हो। संसारमा आसक्त भयो भने मन बन्धनको कारण भयो। अनि यही मन यदि परमात्मामा अनुरक्त भयो भने मोक्षका लागि योग्य हुन्छ। धेरै कुरा भन्नु छैन, यसका गीता आदिमा पनि यी धेरै कुरा हजुरहरूले पढ्नु भएको छ। यो मन हो, यो कता लाग्छ बस। संसारका वस्तु, यो शरीर र शरीरका सम्बन्धी वस्तुमा लगाउनुहुन्छ। अब भन्न त हामी भनिदिउँला भगवानमा लगाउँछौँ भनेर, तर यो भगवानमा मन लगाउनु भनेको यो कठिन हो, त्यति सजिलो होइन। किन भनेपछि ओह्रालो बग्नेवाला पानीमा बग्दै जानु सजिलो हुन्छ, उकालो चढ्नेवाला पानी रोकेर बाँध बनाएर लैजानुपर्छ। अरू कुराबाट हटाएर त्यो ओह्रालो बग्नेवाला प्रवृत्तिलाई रोकेर अनि बाँध बाँधेर पानी लैजान्छन् नि। त्यस्तै सांसारिक प्रवृत्ति जो सजिलो छ ओह्रालो बग्ने गरी, त्यसलाई नियन्त्रित गरेर जब आत्मचिन्तनतिर लगिन्छ धैर्यतापूर्वक, तब भन्न सकिन्छ यो मुक्तिका मार्गमा हिँडिरहेको छ। यो मनले त सजिलो खोजिरहेको हुन्छ, ओह्रालो बग्नेवाला खोजिरहेको हुन्छ।
यी विषयहरूका पछि भाग्छ इन्द्रियहरूका द्वारा। इन्द्रियहरूले विषय देखाइरहेका हुन्छन्, त्यहाँ नियन्त्रण गर्न सक्यो भने यो सफल हुन्छ। बलजफ्ती गर्नुभयो नियन्त्रण, त्यो एक न एक दिन त्यो वाला प्रेम पनि आइहाल्छ। त्यसैले सावधान भएर मनलाई एकातिर भगवानप्रति भक्ति पनि बढ्दै जाओस्, श्रद्धा बढ्दै जाओस्, संसारप्रतिको राग हट्दै जाओस्, संसारप्रति वैराग्य होस्। वैराग्य के होस्, म त भन्छु संसारप्रति घृणा होस्। जति चाँडो घृणा भयो त्यति चाँडो त्यो वैराग्य उत्पन्न हुन्छ। अब अगाडिको भागलाई हेरौँ, 16औं श्लोकलाई। अहं ममाभिमानोत्थैः कामलोभादिभिर्मलैः वीतं यदा मनः शुद्ध मदुःखमसुखं समम्। जब यो मन म र मेरो भन्नेवाला भावना लिएर आउँछ अनि यसमा काम क्रोध लोभ आदि उत्पन्न हुन्छ। अनि जब काम क्रोध लोभ आदिबाट यो मुक्त हुन्छ त्यसै बेला यसलाई भनियो यो शुद्ध हुन्छ। काम क्रोध आदिबाट मुक्त भयो, ती नै दोष हुन्, ती दोषहरूबाट रहित भयो भने यो के हुन्छ? शुद्ध हुन्छ। अनि फेरि सुख दुःखबाट उठेर समको अवस्थामा, समताको योगको अवस्थामा प्राप्त हुन्छ। यसैलाई यहाँ देवहूति मातालाई सम्झाउँदै कपिलजी महाराज भन्दै हुनुहुन्छ, अहं मम अभिमानोत्थै। अहं भनेको म, म केलाई भनेको हुन्छ भने शरीरलाई। मम यो मेरो हो भनिन्छ, शरीरसँग सम्बन्धित। यो अभिमान युक्त यसबाट उत्थै, यसबाट जो जो भावनाहरू, जो कुराहरू, जो विचारधारा उत्पन्न भयो, यी के के भयो? काम क्रोध लोभ मोह इत्यादि सब उत्पन्न भयो। काम लोभादिभिर्मलै, काम क्रोध लोभ मोह इत्यादि यी मल, मल भन्ने दोष, यी दोष उत्पन्न भयो। वीतम, वीतम, वीत माने विगत भयो, जब रहित भयो, यदा मन, जब अहम मम ये अभिमानबाट उठेका काम क्रोध लोभ मोह आदिबाट रहित भयो, अब अहम मम त्यतापट्टि भन्दैन, त्यस बेलाको यो मन शुद्धम शुद्धम अदुखम असुखम समम, कस्तो हुन्छ? शुद्ध हुन्छ। फेरि त्यस बेला दुःख पनि रहँदैन, सुख पनि रहँदैन, सम भएको हुन्छ। भगवतको चिन्तन हामीले गर्छौँ त यसको अर्थ दुःख हटेर जाओ, सुखै सुख आओस् भन्ने चाहना राख्नु भएन। यदि दुःख जाओस् सुख आओस् भन्ने केही चाहना गर्नुभयो, सुखको चाहना गर्नुभयो भने यो चाहनाले फेरि एक दिन दुःखलाई निम्त्याइहाल्छ। तब यहाँनिर यी दोष हुन्, न सुखको कामना न दुःखको कामना। यसबाट जब माथि उठ्छ व्यक्ति, समान अवस्थामा रहेको हुन्छ या समताको अवस्थामा रहेको हुन्छ। अब हेरौँ, तदा पुरुष आत्मानं केवलं प्रकृते परं निरन्तरं स्वयं ज्योतिः अणिमानमखण्डितम्। निरन्तरं स्वयं ज्योति अणिमानमखण्डितम्। के भनियो यहाँ?
जीवलाई फेरि ज्ञान वैराग्यले युक्त हुन्छ अनि भक्तिले युक्त हुन्छ। आत्मा प्रकृतिबाट यो परे हुन्छ, एकमात्र स्वयं प्रकाशित रूपमा रहन्छ, अखण्ड उदासीन आफूलाई देख्दछ, सुख दुःखले शून्य भएर देख्दछ। तदा पुरुष आत्मानम, तदा माथि कुन अवस्थामा अन्तिममा भनेको थियो? शुद्धम अदुखम असुखम समम, शुद्ध रहेको छ, दोषहरू हटेका छन्, सुख दुःखमा समान भएपछि तदा पुरुष आत्मानम, यो पुरुष आत्मानम, आत्मानम आफूद्वारा, केवलम प्रकृतेः परम, केवलम केवल भन्नाले केवल भइहाल्यो, एकमात्र, प्रकृतेः परम प्रकृति भन्दा पनि पर, निरन्तरम जहाँ निरन्तर रहेको छ, के स्वयं ज्योति स्वयं प्रकाश छ। अणिमानम, अणिमा भन्छ एकदमै सूक्ष्म रूप हो हुनु, जो अति सूक्ष्म रूपमा छ। अखण्डितम, जो अखण्डित छ। यस प्रकारले जब आफ्नो आत्मालाई आफूलाई एकमात्र शुद्ध स्वरूप भएको, प्रकृतिभन्दा पर रहेको, भेद रहित निरन्तर रहिरहेको, स्वयं प्रकाश अति सूक्ष्म रूपमा रहिरहेको, अखण्ड रूपमा रहेको जब यसले देख्दछ, ज्ञान वैराग्य युक्तेन भक्तियुक्तेन चात्मना परिपश्यत्युदासीनं प्रकृतिं च हतौजसम्। जब यस प्रकारले स्वयंलाई देख्दछ, ज्ञान वैराग्य युक्तेन, त्यसबेला ज्ञानले युक्त भएर अनि साथमा वैराग्यले पनि युक्त भएर, भक्ति युक्तेन अनि साथमा ज्ञान वैराग्यका साथमा भक्ति पनि जोडिए, भक्तिका द्वारा सब आयो, श्रद्धा विश्वास आसक्ति हट्नु यो सब आयो। भक्तिले युक्त भएर च आत्मना, आत्मना आफ्ना मनका द्वारा परिपश्यति उदासीनम, परिपश्यति यसले देख्दछ, आफू स्वयंलाई के देख्दछ? उदासीनम, उदासीन देख्दछ। प्रकृतिम च हतौजसम, प्रकृतिलाई पनि हत ओजसम, ओज नष्ट भएको, शक्तिहीन भएको यस प्रकारको अनुभव गर्दछ। त यहाँ भन्न खोजिएको यी दुई श्लोकहरूमा 17 र 18 मा सुख र दुःखमा एक समान भएपछि, समता योग आएपछि, अर्को कुरा ज्ञान र वैराग्यले युक्त भएपछि जब मनमा भक्ति पनि जागृत भएर आउँछ, जीवात्माले आफूलाई नै एउटा शुद्ध रूपमा दर्शन गर्दछ, अनुभव गर्दछ। यो प्रकृतिभन्दा परे, भेदभन्दा परे, स्वयं प्रकाशित एकदमै सूक्ष्म रूपमा आफूलाई नै अलग रूपमा उदासीन देख्दछ अनि यो प्रकृति शक्तिले हीन भएको अनुभव गर्दछ। आफ्नो आत्मालाई दिव्य ज्योति रूप देख्दछ। त यसैमा भनियो, हेर्नुस्, न युज्यमानया भक्त्या भगवत्यखिलात्मनि सदृशोस्ति शिवः पन्था योगिनां ब्रह्म सिद्धये। अब यहाँनिर योगीहरूले भगवत प्राप्तिका निम्ति भगवानका प्रति गरेको जो भक्ति छ, त्यसका अतिरिक्त अर्को राम्रो उपाय अरू केही पनि छैन। भगवानलाई प्राप्त गर्नु छ भने भगवानप्रति भक्ति गर्नु सबभन्दा सर्वश्रेष्ठ उपाय हो। न युज्यमानया भक्त्या, युज्यमानया यो गरिएको, न दिएको छ, नलाई पछि जोडौँला, भक्त्या यो भक्ति, युज्यमानया भक्ति भगवती अखिलात्मनि, भगवती भगवानमा कस्ता अखिलात्मनि सम्पूर्ण संसारका स्वामी भएका, आत्मा भएका या सबै प्राणीहरूमा व्याप्त रहेका भगवानको या भगवानमा युज्यमानया भक्त्या भगवानमा गरिएको भक्तिले यो सदृशः यो जस्तो अस्ति छ, यो जस्तो छ, माथिको न पनि जोडिदिनु, न अस्ति यो जस्तो छैन। कल्याणकारी मार्ग शिव पन्था, कल्याणकारी मार्ग अर्को केही पनि छैन। योगिनाम ब्रह्म सिद्धये, यो शब्दहरू पढ्दाखेरि वाक्य राम्ररी बुझिँदैन हैन, त्यसपछि मैले यसका अतिरिक्त पनि भन्ने गरेको छु। यसको भाव भयो जो मोक्षको मार्गमा हिँडेका छन् उनीहरूले परमात्मालाई प्राप्त गर्न जो आफ्नो आफ्नो जीवनमा भगवानको भक्ति गरेका हुन्छन्, यो भगवानमा भक्ति गर्नुको सिवाय अर्को कल्याणकारी मार्ग नै छैन। कल्याणकारी मार्ग नै यही हो कि भगवानमा भक्ति गरियो। यसलाई ब्रह्मसिद्धिका लागि भन्नुहोस्, आत्मचिन्तनका लागि भन्नुहोस्, आत्मसिद्धिका लागि भन्नुहोस्, आत्मतत्त्वको ज्ञानका लागि भन्नुहोस्, अनेकौं प्रकारको धारणा, ध्यान, समाधि आदिको अभ्यास गर्दै सिधै भगवानमा आत्मसमर्पण गरिदिनु सबैभन्दा ठुलो कुरा। योभन्दा सरल उपाय अरू केही पनि छैन। भक्ति मार्ग अत्यन्त सजिलो छ। भक्ति मार्गबाट भक्ति गर्न हामीले यसै शरीरलाई साथमा लिएर, इन्द्रियहरू साथमा लिएर हामीले समर्पण गरिदिन्छौँ। विशेष कुरा केही पनि छैन। इन्द्रिय भन्नाले हाम्रा हात छन् भगवानका लागि नमस्कार गर्ने, हाम्रा आँखा छन् भगवानको दर्शन गर्ने, हाम्रो कान छ भगवानको वाणी सुन्ने, हाम्रो वाणी छ भगवानको गुण वर्णन गर्ने, कानले कथा सुन्ने, हातले सत्कर्म गर्नु, मनले भगवानको स्मरण गर्नु, शिर कहीँ छ भने हाम्रो भगवानका अगाडि शिर झुकाउनु, प्रणाम गर्नु, सब यो अवलोकन आदि यो सबैका द्वारा यस प्रकारले भक्ति गर्न सकिन्छ। त इन्द्रियद्वारा भगवानको सेवा गर्नु नै उत्तम भक्ति हो। अन्य मार्गमा हामीले लगायौँ भनेपछि यी इन्द्रियहरूलाई नियन्त्रण गरेर अर्कातिर मोडेर लैजानु बडा गाह्रो छ। योभन्दा राम्रो यही हो, यी इन्द्रियहरूलाई मोडेर भगवानप्रति समर्पण गरिदिनु। यतापट्टि हामीले यदि प्रयास गर्यौँ भने यसमा हामी के हुन्छौँ, सफल हुन्छौँ। त हेर्नुहोस् यो भक्तिको मार्ग अब यदि सिधै भन्ने हो भने कठिन पनि छ, यदि सूक्ष्म रूपमा चिन्तन गर्ने हो भने मात्र एक दिशा परिवर्तन गरिदिनु त हो, अरू त के होइन नि। मात्र मनको दिशालाई परिवर्तन गरिदिनु यति मात्रै हो, अरू केही होइन। यो सजिलो छ। संसारको चिन्तन गर्नेवाला संसारकै लागि संसारका मानिसलाई मनाउन धेरै प्रयत्न गरेका हुन्छन्, तर यो त ईश्वर मनाउनेवाला, ईश्वरप्रति अब राग राख्नु छ भने संसारप्रति नराखौँ, ईश्वरप्रति राग राखौँ। यदि झुकाव दिनु छ भने संसारले के दिन्छ, ईश्वरप्रति झुकाव राखौँ। बस यही भाव गर्दै गरौँला दैनिक रूपमा यी चर्चाहरू। यो तेस्रो स्कन्धमा देवहूतिलाई भगवान कपिल देवले दिनुभएको ज्ञानका विषयमा अलिकति भाषाहरू शब्दहरू क्लिष्ट लाग्लान् है, अहिलेदेखि भनिदिन्छु। अलि बुझे जस्तो नबुझे जस्तो होला है, चिन्ता नगर्नु होला। यही पछि सजिलो भएर आउँछ। सकभर सजिला वाक्य बनाउने प्रयास गरेको हुन्छु, तर पनि अप्ठ्यारो नमान्नु होला। बस मनले भगवानको नाम स्मरण गर्दै रहनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन सुखद रहोस्, राम्ररी व्यतीत होस्, मनमा कति पनि ग्लानि नरहोस्, मनमा प्रसन्नता छाओस्। शुभ दिन। हरि ओम तत्सत।